हाई गाइस, आज चाहिँ म होइन सानो भिडियो लिएर आएको छु। अनि आज शनिबारको दिन खासै काम त थिएन, बाहिर पनि पानी परिरहेको थियो। अनि भित्रै भिडियो बनाउने कोसिस गरेँ होइन, बाहिर जानु पनि सकिनँ। अनि शनिबार पनि थियो, अल्छी लागिरहेको थियो होइन। अनि यस्तै थियो, अब के गरेर टाइम बिताउने भन्ने भइरहेको थियो होइन। अनि छोटो 3 मिनट, 2-3 मिनटको भिडियो बनाइहालौँ न त भनेर चाहिँ बनाएको। अनि म आज चाहिँ तपाईँहरूलाई डल्ले खोर्सानीको बिरुवाहरू देखाउन गइरहेको छु। अनि यो चाहिँ डल्ले खोर्सानीको बिरुवाहरू हो, अरू पनि छ, तर यो मेन फोकस चाहिँ हामीले डल्ले खोर्सानीलाई गरेको छौँ होइन। अनि बचाउनु साह्रो पर्छ नि त। अनि अब फेरि ढिलो रोप्यो भने नि समयमा फल्दैन, अनि त्यही भएर अगाडि नै रोप्नुपर्ने हुन्छ। यतिको भएको छ। अनि यो चाहिँ सेप्टेम्बरमै बिउ राखेर चाहिँ अहिले यत्रो यत्रो भएको हो। बाहिर निकाल्नुलाई ठिक्क भएको छ। टेम्परेचर चिसो भएको कारणले गर्दाखेरि हामीले बाहिर निकालेको छैनौँ। जब टेम्परेचर तातो हुन्छ अनि हामी बाहिर निकाल्छौँ। नेक्स्ट मन्थतिर निकालिन्छ होला सायद। अनि यो चाहिँ के को बिउ हो, बिरुवा हो, थाहा भएन, सायद बोडी हुनसक्छ। अनि यति छ, सबै त बाँच्दैन होला, आधी मर्छ होला होइन। अनि यो चाहिँ पोहोरकै बोट हो, अनि अहिले यस्तो भएको छ। अनि यिनीहरू चाहिँ इन्डोर प्लान्ट हो, अनि इन्डोर प्लान्ट हो। अनि यता चाहिँ फेरि घिउकुमारी छ है, घिउकुमारी। अब गर्मी लागेपछि यो पनि बाहिर निक्लिन्छ। अनि अर्को चाहिँ आज शनिबार अल्छी लागिरहेको थियो, अनि पेन्टिङ गरौँ न त भनेर पेन्टिङको ब्रस स्रस कलरहरू निकालेर चाहिँ ट्राई गरेको। म जान्ने त होइन, मतलब मलाई पेन्टिङ गर्न मनपर्छ नि त, अनि त्यही भएर गरिहेरौँ भनेको। यो चाहिँ फाइनल भइसकेको, आज गरेको यो चाहिँ होइन। अनि यो चाहिँ मलाई बेस्ट लाग्यो मलाई, मैले गरेको मध्येमा। अनि ऊ चाहिँ लास्टमा गरेको हतार भयो क्या, अनि फेरि के सोचेर बनाएको थिएँ भएन क्या, अनि कलर पनि मिक्सअप भयो, त्यही भएर बिग्रियो क्या। अनि कहाँ फ्याल्नु भनेर चाहिँ त्यतिकै बनाइदिएको त्यो चाहिँ। अनि यो चाहिँ मलाई बेस्ट लाग्यो क्या, अनि सोचेको जस्तै भयो भनौँ न, मैले सोचेको जस्तै। अनि अरू पनि बनाएको छु बनाउनु त, तर अरू यो माथिको चाहिँ दुइटा अस्ति लास्ट विकमा बनाएको, यो चाहिँ फर्स्टचोटि बनाएको, यो सेकेन्डचोटिको पनि राम्रै भएको छ। अनि थर्डचोटिको राम्रो भएको छ, अनि थर्डचोटिको चाहिँ राम्रो भएको छ। यो चाहिँ लास्ट हो, यो चाहिँ बिग्रेको छ, यो र अनि फर्स्टको बिग्रेको छ क्या। फर्स्टको बिग्रेको छ, कलर मिक्सअप भएर अब त्यतिकै उयो भएर चाहिँ बिग्रेको। अनि कहाँ फ्याल्नु भनेर नि त्यतिकै बनाइदिएको। अनि जान्ने त होइन, तर पनि अब ट्राई गरेको, मन परेको, मनपर्छ नि त गर्नु। अनि कलरहरू पनि थियो, अनि अब सबै भएको कारणले गर्दाखेरि अनि आजको दिन चाहिँ यसरी गयो है मेरो चाहिँ। अनि thank you for watching, see you next time.